नमस्कार। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तह तृतीय श्रेणीको विज्ञापन गरेको छ। आज 2082 चैत्र 24 गते विज्ञापन भएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी सबै कुराहरू तपाईँलाई यहाँ छर्लङ्ग बनाइदिनेछौँ। फर्म कसरी भर्ने, सँगसँगै कुन प्रदेशबाट कुन विषयमा के कति कोटाहरू खुलेको छ त्यसको बारेमा हामी छर्लङ्ग बनाउनेछौँ। अब पहिलो कुरो त फर्म भर्नको लागि तपाईँहरूले license.tsc को वेबसाइटमा एउटा online.tsc.gov.np हुन्छ, त्यसमा गएर तपाईँहरूले आफ्नो फारम भर्न सक्नुहुन्छ। पहिला पनि तपाईँहरूले फारम भर्नु भएको छ भने तपाईँहरूलाई सजिलो हुन्छ। यदि भर्नु भएको छैन भने नयाँ आइडी क्रिएट गरेर तपाईँहरूले फारम भर्नुपर्ने हुन्छ। यदि तपाईँ फारम भर्न सक्नुहुन्न भने हामी हरेक वर्ष हरेक तहको फारम चाहिँ भर्ने गर्छौँ। तपाईँहरू पनि फारम भर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। नम्बर राखिदिन्छु म 97 483 13 855 है, 97 483 13 855। यो नम्बरमा तपाईँले हामीलाई डाइरेक्ट फोन अथवा वाट्सएप पनि गर्न सक्नुहुनेछ। हामी पहिला विषयहरूको बारेमा छलफल गरौँ, त्यस पछाडि फारम भर्ने अन्तिम मिति, योग्यताका कुराहरू चाहिँ हामी छलफल गर्नेछौँ। पहिला हेरौँ, हामी नेपाली विषयको कुरा गरौँ। नेपाली विषयको कुरा गर्छौँ भने कोशी प्रदेशमा खुल्लामा 17 जना रहेको छ है। महिलामा पनि अहिले तपाईँहरूको साधारण महिला एकजना र मुस्लिम महिला एकजना भनेर यसरी राखिदिएको छ। आदिवासी जनजातिमा 4, तराई मधेस 3, दलित 1, अपाङ्ग 1, पछाडिको क्षेत्र 1 गरेर टोटल चाहिँ 32वटा कोटा चाहिँ नेपालीमा रहेको छ कोशी प्रदेशको लागि। मधेस प्रदेशमा जम्मा 3वटा कोटा छ, नेपाली कोटा मधेसमा छैन, जसमा खुल्ला 1, आदिवासी 1 र तपाईँको चाहिँ महिला 1 गरेर चाहिँ जम्मा 3वटा कोटा छ। बागमतीमा हेर्नुहुन्छ भने खुल्ला 9 जना है, महिलामा 3 जना भनेको चाहिँ साधारण महिला र मुस्लिम महिला गरेर 3 जना रहेको छ। 17 जना कोटा चाहिँ बागमतीमा छ। गण्डकीमा हेर्नुहुन्छ भने 39 जना कोटा, सबभन्दा बढी नेपालीमा सबभन्दा बढी कोटा चाहिँ गण्डकीमा छ, जसमा 21वटा कोटा खुल्लामा छ। 5 1 6 जनामा चाहिँ महिला कोटा छ, मुस्लिम र साधारण महिला गरेर है। आदिवासीको लागि 5, तराई मधेसको लागि 4, एवं रीतिले चाहिँ 39 कोटा चाहिँ गण्डकीमा छ। सबभन्दा धेरै कोटा गण्डकीमा देखियो, कम कोटा चाहिँ मधेसमा छ है। त्यस्तै लुम्बिनीमा टोटल 9 कोटा, जहाँ खुल्ला 4, महिला 1। कर्णालीमा 2वटा कोटा है, जम्मा कोटा 4वटा। सुदूरपश्चिममा खुल्ला 3, महिला 1 गरेर जम्मा 5वटा कोटा, एउटा कोटा चाहिँ यसमा तराई मधेस बसोबास गर्ने भनेर राखेको छ। अङ्ग्रेजीतर्फ जाउँ हामी। अङ्ग्रेजीमा हेर्नुहुन्छ भने कोशी प्रदेशमा टोटल 40वटा कोटा रहेको छ है, 40 कोटा चाहिँ टोटल छ, जसमा 22 खुल्ला 5 महिला रहेको छ। मधेसमा हेर्नुहुन्छ भने यहाँ पनि एकदम कम कोटा छ, 6वटा कोटा मात्रै छ है अङ्ग्रेजी विषयको लागि, यो अङ्ग्रेजी विषयको लागि हो। र त्यस्तै 20वटा कोटा तपाईँको बागमतीमा छ, 43वटा कोटा गण्डकीमा छ, जहाँ खुल्ला 21 छ। यसमा पनि है अङ्ग्रेजी विषयमा पनि सबभन्दा बढी कोटा चाहिँ गण्डकीमै देखियो, नेपालीमा पनि गण्डकीमै थियो, अङ्ग्रेजीमा पनि गण्डकीमै छ। लुम्बिनीमा टोटल 19वटा कोटा, कर्णालीमा 11 कोटा है, सुदूरपश्चिममा 14 कोटा, टोटल 153 कोटा चाहिँ देशैभरि अङ्ग्रेजीको रहेको छ। तपाईँले यो भिडियोलाई चाहिँ एकछिन पज गरेर पनि यो सबै कुराहरू चाहिँ राम्रोसँग हेर्न सक्नुहुन्छ। सँगसँगै हामीले हाम्रो फेसबुक पेजमा विज्ञापन राखिदिएका छौँ, यसको फोटोहरू राखिदिएका छौँ, त्यहाँ गएर पनि तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ है। हामी गणित विषयमा जाउँ। गणित विषयमा कोशीमा 28, मधेसमा 3, यहाँ पनि कम छ है। त्यस पछाडि चाहिँ बागमतीमा 24, गण्डकीमा 34। गणितमा पनि सबभन्दा बढी चाहिँ गण्डकीमै छ, 17 कोटा लुम्बिनी, 9 कोटा कर्णाली र 4 कोटा सुदूरपश्चिम। गण्डकीमा सबैभन्दा धेरै र कम चाहिँ सबभन्दा मधेसमै छ। यसमा पनि विज्ञानतर्फ जाउँ हामी। विज्ञानमा हेर्नुहुन्छ भने कोशीमा 31 कोटा है, मधेसमा 8, बागमतीमा 18, गण्डकीमा 33। यसमा पनि विज्ञानमा पनि गण्डकीमै 33 कोटा सबभन्दा बढी देखियो, लुम्बिनीमा 9 र कर्णाली र सुदूरपश्चिममा 4-4 कोटा गरी 107वटा कोटा चाहिँ विज्ञानमा रहेको छ। तपाईँको चाहिँ अर्को कोटा हुन्छ यसमा सामाजिक अध्ययन है। अब सामाजिक अध्ययन चाहिँ धेरै साथीहरूले दिन पाउने व्यवस्था हुन्छ। यसमा चाहिँ 30वटा कोटा कोशी प्रदेशमा, सबभन्दा बढी चाहिँ सामाजिकमा कोशी प्रदेशमा रहेको छ। मधेसमा 6वटा कोटा, 19वटा कोटा बागमतीमा, 25 कोटा गण्डकीमा, 10 लुम्बिनी, कर्णाली 2 र सुदूरपश्चिम 3 गरेर 95वटा चाहिँ सामाजिक अध्ययनमा रहेको छ र प्राय कोटाहरू चाहिँ खुल्लामै बढी छन् है, सबैमा चाहिँ खुल्लामा कोटाहरू चाहिँ बढी छ। अब अर्को विषय चाहिँ एउटा तपाईँहरूको गणित विज्ञान भन्ने, गणित विज्ञानमा 53 कोटा चाहिँ कोशी प्रदेशमा छ, किनभने यहाँभन्दा अघिल्लो पटकको विज्ञापनहरू खेर गएको थियो तपाईँको, त्यो भएर पनि यहाँ कोटा अलिकति बढी छ। 6वटा चाहिँ तपाईँहरूको मधेस प्रदेशमा छ, 10वटा चाहिँ बागमतीमा, गण्डकीमा 9, लुम्बिनी 6, कर्णाली 4 र सुदूरपश्चिम 5 गरी 93 कोटा चाहिँ गणित विज्ञानमा रहेको छ। अब संस्कृत व्याकरणमा तपाईँको एकदम कम छ कोटा है, गण्डकीमा मात्रै छ, खुल्लामा र महिलामा एक एक कोटा गरेर दुईवटा कोटा चाहिँ गण्डकीमा छ संस्कृत व्याकरणमा। त्यस्तै अर्को छ तपाईँको संस्कृत भाषामा, जसमा गण्डकीमा खुल्लातर्फ एउटा कोटा रहेको छ है। ल, यसरी चाहिँ कोटाहरू भयो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब परीक्षाको किसिम, लिखित परीक्षा, सामान्य र विषयगत, अन्तर्वार्ता। अब नयाँ साथीहरूको लागि, पुरानोलाई थाहा छ, पटक पटक परीक्षा दिइसक्नु भएको साथीहरू, नयाँको लागि चाहिँ सामान्य भनेको 100 पूर्णाङ्कको चाहिँ पहिलो परीक्षा हुन्छ है। त्यस पछाडि त्यो पास गर्नुभयो भने तपाईँले अनि मात्र विषयगत परीक्षा दिन पाउनुहुन्छ। परीक्षा सञ्चालन तपाईँहरूको 2082 जेठको 23 गते तपाईँको परीक्षा शनिबार दिउँसो 1 बजे हुनेछ है। र लिखित परीक्षा चाहिँ प्रथम पत्रको नतिजा आइसकेपछि त्यसमा तपाईँलाई तोकिनेछ। परीक्षा केन्द्र ध्यान दिनुहोला है, यो एकदम ध्यान दिनुहोला, किनभने तपाईँले फारम भर्ने बेलामा कहाँ मैले परीक्षा केन्द्र पर्छ भन्ने हेक्का राखेर चाहिँ फारम भर्नुपर्ने हुन्छ। जस्तै कोशी प्रदेशको मोरङ है, मधेसको धनुषा, बागमतीको चाहिँ मकवानपुर, गण्डकीको कास्की, लुम्बिनीको चाहिँ दाङ, त्यसै कर्णालीको सुर्खेत, सुदूरपश्चिमको चाहिँ कैलाली जिल्ला चाहिँ यो तपाईँहरूको परीक्षा केन्द्र हो, स्थायी परीक्षा केन्द्र हो है। र पछि चाहिँ यदि आवेदक धेरै हुनुभयो, एउटै जिल्लामा चाहिँ नअट्ने अथवा एउटै जिल्लामा परीक्षा व्यवस्थापन गर्न नसकिने भयो भने त्यहाँभन्दा नजिकै छिमेकी जिल्लाहरूमा चाहिँ तपाईँहरूको केन्द्र चाहिँ राखिन्छ है। दस्तुर तपाईँलाई 700 रुपियाँ लाग्नेछ खुल्लातर्फ है। र थप समूह अथवा खुल्ला एउटै भर्नुभयो भने खुल्लामा 700 लाग्यो र थप जस्तै तपाईँले खुल्ला पनि हुनुहुन्छ, महिला पनि हुनुहुन्छ, तपाईँहरूको अन्य समावेशी पनि हुनुहुन्छ भने थप 500 को दरले लाग्छ। दरखास्त दिने अन्तिम मिति यो ध्यान दिनुहोला है, 83 वैशाखको 23 गतेसम्म तपाईँले दरखास्त दिन सक्नुहुन्छ सिङ्गल दस्तुरमा। यदि त्यति बेलासम्म पनि तपाईँले भ्याउनु भएन भने तपाईँले डबल दस्तुरमा चाहिँ वैशाखको 30 गतेसम्म दिन सक्नुहुन्छ है। अब उमेर थाहा छँदैछ, 18 पुगेको 40 ननागेको है। तर बालवाला स्थायीमा चाहिँ उमेर हद लाग्ने छैन भनेको चाहिँ कोही प्राविधायी हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ उमेर हद लागेन। अब दरखास्त पेश गर्ने माध्यम अघि पनि भनिसकेका छु, यो अनलाइन माध्यम हो। तपाईँले online.tsc.gov.np मा गएर चाहिँ तपाईँको पुरानो आइडी छ भने एकदम सहज हुन्छ, आइडी पासवर्ड लगइन गरेर तपाईँले फारम भरेर पैसा मात्रै बुझाउन सक्नुहुन्छ। तर नयाँ हो भने तपाईँले आइडी क्रिएट गरेर सम्पूर्ण डकुमेन्ट, योग्यता, तपाईँको पारिवारिक विवरण सबै राखेर चाहिँ भर्नुपर्ने हुन्छ। अब पैसा बुझाउने विधि तपाईँको दुई तरिका हुन्छ। एउटा फारम सबमिट गरेर भाउचर जेनेरेट गरेर त्यो डाउनलोड गरेर ब्याङ्कमा लगेर पनि तपाईँले बुझाउन सक्नुहुन्छ। अर्को भनेको चाहिँ अनलाइन पेमेन्ट ई सेवा, खल्ती, कनेक्ट आइपिएसबाट पनि तपाईँले आफ्नो अनलाइन पेमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। यसमा समस्या कुनै भएन। ल, अब यसमा अरू कुराहरू छैन है। दरखास्त बुझाउने अवधि पनि भइसकेको छ, यसमा केही कुरा गर्नुपर्ने। अब आवश्यक योग्यता भनेको नेपाली नागरिकता चाहियो हैन। तपाईँको चाहिँ शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 10 बमोजिम तपाईँ चाहिँ अयोग्य नभएको हुनु पर्यो, किनभने कोही भविष्यमा कुनै पनि शिक्षक सेवा आयोगको परीक्षामा सामेल नहुने गरी अयोग्य भन्ने कुरा आउँछ नि त, त्यो हुनु भएन हैन। अब यसमा के हुन्छ भने धेरै कुराहरू आउँछ। जस्तै अहिले मैले एउटा सानो कुरा तपाईँलाई जोडेँ हैन, जोड्न त नहुने हो। जुन विभिन्न आन्दोलनहरू भइरहेका छन् देशमा, त्यो आन्दोलनमा गयो सिधै सार्वजनिक मुद्दा लाउने भन्ने कुराहरू चलेको छ। यदि त्यस खण्डमा तपाईँलाई सिधै सार्वजनिक मुद्दा लाग्यो भने तपाईँ शिक्षक सेवा आयोगको लागि कहिले पनि उम्मेदवार बन्न सक्नुहुन्न। त्यही भएर त्यो कुरा पनि तपाईँले ध्यान दिनु होला है। अब +2 गरेको हुनु पर्यो शिक्षाशास्त्रबाट है, शिक्षाशास्त्र संकायबाट तपाईँले +2 चाहिँ गरेको हुनु पर्यो। कम्तीमा 200 पूर्णाङ्क अथवा 8 क्रेडिट our चाहिँ तपाईँले शिक्षा विषय चाहिँ पढेको हुनुपर्नेछ है। 10 महिने तालिम पुरा गरेको धेरै साथीहरू यो 10 महिने तालिममा जोकिनुहुन्छ। 10 महिने तालिम अहिलेको साथीहरूको लागि होइन, यो छैन, धेरै पहिलाको कुरा हो। पुरानो साथीहरू हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ यो रहन्छ। शिक्षाशास्त्र संकायबाट प्रवीणा प्रमाणपत्र तह सोसरको परीक्षा उत्तीर्ण गरेको भए तालिम स्वत मानिनेछ, यो तपाईँले याद गर्नुहोला। अब अर्को कुरा सामाजिक विषयको हकमा है, कसले सामाजिक दिन पाउने भन्ने कुरा छ, यो पनि ध्यान दिनुहोस्। जस्तै सामाजिक विषय अन्तर्गत चाहिँ तपाईँले सामाजिक अध्ययन पढ्नु भएको छ, अर्थशास्त्र पढ्नु भएको छ, इतिहास पढ्नु भएको छ, ग्रामीण विकास पढ्नु भएको छ, भूगोल पढ्नु भएको छ, अथवा नागरिक शास्त्र अथवा राजनीति शास्त्र अथवा दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, वातावरण शिक्षा, स्वास्थ्य शिक्षा, शारीरिक शिक्षा, संस्कृति, समाजशास्त्र, जनसङ्ख्या शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरू यसमध्ये कुनै एउटा विषय पढ्नु भएको छ भने तपाईँले चाहिँ सामाजिक विषयमा पनि आवेदन दिन सक्नुहुन्छ है। र अब गणित विज्ञानको हकमा चाहिँ गणित र विज्ञान दुवै विषयमा 200 पूर्णाङ्क चाहिँ उनीहरूले पढेको हुनुपर्नेछ। र तपाईँलाई पहिलो कुरा चाहिँ मेन चाहियो के, शिक्षक लाइसेन्स निमाविको है त। ल, अब अपलोड गर्ने कागज तपाईँलाई थाहा छ, नागरिकता चाहियो, फोटो चाहियो, दस्तखत चाहियो, न्यूनतम शैक्षिक योग्यताको तपाईँको चाहिँ ट्रान्सक्रिप्ट चाहियो है। त्यस पछाडि तपाईँको तालिमको प्रमाणपत्र भनेको चाहिँ तालिमको प्रमाणपत्रमा +2 गर्नुभएको छ भने तपाईँको चाहिँ क्यारेक्टर तालिमको प्रमाणपत्र भयो र स्थायी अनुमति पत्र। र अर्को चाहिँ समकक्षता प्रमाणपत्र भन्ने यदि तपाईँले विदेशमा पढ्नु भएको छ भने नेपालमा आएर चाहिँ तपाईँले त्यो गराएको हुनुपर्नेछ है। ल, बाँकी यति कुराहरू छ, यसमा त्यस्तो धेरै जान्नुपर्ने कुराहरू चाहिँ यसमा छैन है। यही हो, थप तपाईँहरूले जान्न चाहनुहुन्छ भने हामीलाई फोन गरेर चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। मैले माथिपट्टि तपाईँहरूको नम्बर राखिदिएको छु है, 9748313855मा हामीलाई कल वाट्सएप गर्न सक्नुहुनेछ। हवस् त, नमस्कार।